नमस्कार, म भक्त हमाल, मेरो घर बागलुङ। म अहिले 3 वर्षदेखि जापानमै कार्यरत छु। धन्यवाद।
उता गएर पड्केन, हाम्रो नानीहरू पड्केन, उता गएर एम्बेसडर देख्नु पऱ्यो।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ रमेश बाबु भण्डारी। म चाहिँ अहिले जापानमा कार्यरत छु विगत 1 वर्षदेखि।
पाहुनाहरू आउनु गाडी छ जस्तो छ, उतै गएर भन्नु पर्ला।
मेरो नाम मोहन घले, मेरो घर पोखरा। म अहिले पत्रकार महासङ्घ जापानको अध्यक्ष छु।
यता पाहुनाहरू आउँदै हुनुहुन्छ।
सम्पूर्णलाई जापानमा स्वागत छ। धन्यवाद।
नमस्कार, मेरो नाम ग्रेसमा पौड्याल हो। म पनि जापानको स्थानीय बासिन्दा, पहिलादेखि सम्भवतः पहिलो जापानको चाहिँ आजीवन सदस्य थिएँ र हालसालै म चाहिँ ट्रस्टीमा पनि भएको छु। सबैजना पाहुनाहरूलाई जापानमा स्वागत छ। नमस्कार।
नमस्कार, मेरो नाम जीवन अर्याल, घर स्याङ्जा, नेपाल स्याङ्जा। जापानमा चाहिँ म अनेसास जापानको पूर्व सचिव, अहिले अलिअलि जापान धेरै नेपाल बस्छु। धन्यवाद। राधेश्यामजीले नेपालको अनेसास नेपालमा जोइन हुनु भनिराख्नु भएको छ, म जान भ्याएको छैन। अब चाहिँ नेपाल गएपछि जोडिने मनसाय छ। धन्यवाद।
नमस्कार, म सरिता ढकाल, जापान च्याप्टरको निवर्तमान कोषाध्यक्ष। हजुरहरू सबैलाई स्वागत छ। धन्यवाद।
सबैजनालाई मेरो दुई हात जोडेर नमन। म ममता तिवारी, एनएसडब्लु अस्ट्रेलिया उपाध्यक्ष, नारी निकुञ्ज वुमन फोरमको सदस्य मेम्बर पनि छु। अस्ट्रेलियामा कामभन्दा पनि धेरै भोलिन्टियर गर्छु। धन्यवाद।
नमस्कार, म अरुण पौडेल, अनेसास जापानको उपाध्यक्ष। जापानमा तेस्रो अन्तर्राष्ट्रिय अनेसास च्याप्टर सम्मेलनमा तपाईँहरू सबैलाई स्वागत छ। हस् त, धन्यवाद।
नमस्कार, म दीपक सुवेदी, घर चाहिँ बागलुङ। म 2 दशकदेखि जापानमा छु र यहाँहरू सम्पूर्ण यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा आउनुभएका पाहुनाहरूलाई जापानमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम श्रवण सत्याल हो। मेरो घर चाहिँ नेपालमा काभ्रे हो। म 17 वर्ष भयो जापानमा। यो अनेसासको च्याप्टरको म अहिले चाहिँ सल्लाहकारमा छु। सबैलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु।
सबैजनामा नमस्कार। म रामकृष्ण बमल्ल, म गायक तथा सङ्गीतकार, राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य। म बस्ने सिटी माचुदो सिटीको अन्तर्राष्ट्रिय सांस्कृतिक दूतको रूपमा पनि म काम गरिरहेको छु। अनेसासको म पूर्व कार्य समितिको सदस्य, अहिले चाहिँ अनेसासको आजीवन सदस्य। आजको यो विशेष रात्रिभोजमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई जापानमा हार्दिक स्वागत गर्दै यहाँहरूको जापान बसाइ अत्यन्तै सुखद रहोस् कामना गर्न चाहन्छु। त्यसै गरी राजदूतावास परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you.
नमस्कार। सर्वप्रथम भर्खरै मात्रै सम्पन्न नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। विभिन्न देशबाट पाल्नुभएका डेलिगेट्सहरूलाई जापानमा न्यानो स्वागत। मेरो नाम तिलक मल्ल, घर चाहिँ म्याग्दी। म नेपाल पत्रकार महासङ्घ जापान शाखाको संस्थापक अध्यक्ष र अहिले म मिडियाकर्मीको रूपमा कार्यरत छु। धन्यवाद।
हेलो हजुर, सबैजनालाई नमस्कार। म सापकोटा शारदा। यहाँ पाल्नुहुने सबैजना पाहुनाहरूलाई जापानमा स्वागत छ। यहाँ 6 वर्षदेखि जापानमा बस्दै आइरहेको छु। हस् त, धन्यवाद।
नमस्कार, म रामशरण सापकोटा, नेपाल घर गोर्खा, विगत 9 वर्षदेखि जापानमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा साहित्यिक नमन। म क्रिस गुल्मेली बाबु, मेरो घर चाहिँ नेपाल गुल्मी। हाल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरियाको निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकार। सम्पूर्णलाई यहाँ भेट्न पाउँदा औधी हर्षित छु। विशेष गरी नेपाली दूतावासलाई हार्दिक आभार व्यक्त गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
सबैजनामा नमस्कार। म लोकराज नेउपाने, हाल दक्षिण कोरियाबाट अनेसास कोरियाको कोषाध्यक्ष। हुनलाई सिक्ने कुरा कहिल्यै पनि अन्त्य हुँदैन, तर नेपाली साहित्यको विकास र विस्तारका निम्ति युवा पक्षबाट केही भूमिका निर्वाह गर्न सकिन्छ भन्ने उद्देश्य लिएर एकदम खटिरहेको छु। हजुरहरूको सबैजनाको साथ सहयोग भएर यसरी एउटा जम्काभेट गर्न पाउँदाखेरि, साहित्यिक माहौल सिर्जना गर्न पाउँदाखेरि एकदमै हर्षित छु र केही गर्ने उद्देश्य लिएर अगाडि बढिरहेको छु। धन्यवाद।
नमस्कार, म अनेसास कोरिया च्याप्टरको संस्थापक सदस्य, वर्तमान अध्यक्ष, गीत सङ्गीत साहित्य र अनुवाद मेरो रुचि। धन्यवाद।
नमस्कार, मेरो नाम डन बहादुर कार्की र मेरो हाल बसाइ म वर्तमान क्यालिफोर्निया, साउथर्न क्यालिफोर्निया एलए च्याप्टरको अध्यक्ष र मेरो घर चाहिँ नेपाल मोरङ हो र 1.5 दशकदेखि म अहिले अमेरिकामा छु र साह्रै हामी खुसी छौँ किनकि यो हाम्रो तेस्रो च्याप्टर सम्मेलनमा सहभागी भएर आएको छु र आजको यो स्वागत कार्यक्रममा यहाँको नेपाली राजदूतावास ज्यूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म ईश्वरी भट्ट, अमेरिकाको न्युयोर्क सहरमा बस्छु। अहिले भन्नुपर्दा अनेसास बिओटी पुरस्कार समितिमा काम गर्छु र त्यहाँको प्रधान सम्पादक पनि हो। Thank you.
नमस्कार यहाँहरू सबैलाई, मेरो नाम शारदा भट्ट फ्रम युएसए। यहाँहरूको हार्दिक आतिथ्यलाई हार्दिक आभार प्रकट गर्दछु।
नमस्कार, मेरो नाम प्रतीक भट्ट, म पनि अमेरिका आएको, उहाँहरूको छोरो हो।
नमस्कार, म प्रतिभा भट्ट, ईश्वरी भट्टको छोरी।
नमस्कार। परिचयको सिलसिलामा मेरो नाम बिसन थापा मगर, मेरो घर भैरहवा, शिक्षा दीक्षा पग्लियावा, अनि पक्का ओरिजिनल पाल्पा तानसेन, पछि काठमाडौँ महाराजगञ्ज चक्रपथ वरिपरि बस्दै अहिले युके बसाइ र युकेको च्याप्टरबाट सायद म एउटै होला आज रिप्रेजेन्ट, प्लस मगर समाजको भूपू अध्यक्ष, सल्लाहकार विभिन्न ठाउँको। धन्यवाद।
सबैमा नमस्कार, म दिपा घिमिरे, मेरो घर गुल्मी। मेरो हस्बेन्डको घर चाहिँ नवलपरासी जापान च्याप्टरको अध्यक्ष गिरिजा गैरेको म मिसेस। म पनि जापान च्याप्टरको सदस्य दिपा घिमिरे। हस्, धन्यवाद।
हजुर, सबैजनालाई नमस्कार। म उर्मिला निर्दोषी। नेपालमा मेरो घर गुल्मी भन्न रुचाउँछु म। गुल्मी, मेरो श्रीमानजी गुल्मीको हो। मेरो जन्म घर थलो नक्साल नारायण चौर काठमाडौँमा हो। विगतको 22 वर्षदेखि म अमेरिकामा बसिरहेको छु। मिजोरी च्याप्टर सेन्ट लुइसको म अध्यक्ष। हजुर, धन्यवाद।
सबैलाई नमस्कार। म लोकनाथ कोस्ती, घर चितवन, जन्मघर गोर्खा। यहाँ सबैलाई पाल्नुभएको पाहुनाहरूलाई यहाँ जापानमा welcome छ। म जापानमा 2 दशक भयो बसेको। धन्यवाद।
सम्पूर्ण पाहुनाहरूलाई नमस्कार, जापानमा स्वागत छ। मेरो नाम जिज्ञान कुमार थापा हो। मेरो घर ललितपुरको धापाखेल भन्ने ठाउँमा हो। अघि एकजनाले श्रीमानको घर भन्नुभयो भने मेरो श्रीमतीको माइती चाहिँ थानकोट हो। अहिले चाहिँ नेपालमा छु। म आज एक्लै यहाँ आइरहेको छु। म पनि अनेसास च्याप्टरको जापानको आजीवन सदस्य हो। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू तथा यस शालीन समारोहका प्रमुख अतिथि महामहिमज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू र यस तेस्रो अनेसास च्याप्टर सम्मेलनमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरू र साह्रै न्यानो स्वागत गरी हामीलाई 3 दिनसम्म यस सम्मेलन सार्थक तुल्याइदिनका लागि अहोरात्र खटिरहनुभएका आतिथ्य शाखाका पदाधिकारी साथीहरू, यहाँहरू सबैलाई सन्ध्याकालीन नमन नमस्कार। मेरो नाम निजानन्द मल्ल, म फ्लोरिडामा 2007देखि बसोबास गर्दै आइराखेको छु। नेपालमा मेरो घर चितवन र अनेसास फ्लोरिडा च्याप्टरको अध्यक्ष। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ निर्वाण मल्ल। म चाहिँ फ्लोरिडा युएसबाट, घर चाहिँ चितवन। यो चाहिँ मेरो पहिलोचोटि जापानमा र पहिलोचोटि आइएमएसको कन्फरेन्समा आएको छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ रविन शर्मा, म अनेसास जापान च्याप्टरको महासचिव। यो सूर्योदयको देशमा आदरणीय अग्रज साहित्यकारहरूलाई हार्दिक स्वागत गर्न पाउँदा निकै खुसी लागेको छ। यहाँहरूको समय निकै राम्रो बनोस् भन्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म हरिमाया अधिकारी खतिवडा, घर धनगढी हो र अहिले चाहिँ हालै चाहिँ अमेरिकाको न्यु ह्याम्पसायरबाट हामी 5जना चाहिँ अब न्यु ह्याम्पसायरको प्रतिनिधिको रूपमा आएका छौँ र त्यसमध्ये म एकजना छु र यहाँहरू सबैलाई भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र जापान मेरो माइती गाउँ पनि हो, मेरो भाइ बुहारीहरू आउनुभएको छ लिनलाई होइन, र दुइटै जो सम्मेलन पनि हुने र भेटघाट पनि हुने भन्ने त्यही हिसाबले आएको। र यहाँहरू सबैलाई फेरि पनि भेट्न पाउँदा र कतिपयलाई अब परिचय हुने हुँदा एकदमै खुसी लागेको छ। हस् त, धन्यवाद।
उहाँ नियमसार च्याप्टरको अध्यक्ष पनि हो।
यहाँहरू सबैलाई मेरो नमस्कार। अलिकति ढिलो भएकोमा माफी चाहन्छु। मेरो नाम हेमन्त गिरी, म अनेसास जापान च्याप्टरको हाल उपाध्यक्ष। धन्यवाद।
म अब यो अघिल्लो रोमा आइपुगेँ। भर्खरै हाम्रो पूर्व महासचिव अनेसास केन्द्रको पूर्व महासचिव आइपुग्नु भएको छ, गोवर्धन पूजाज्यू।
हजुर, सबैलाई नमस्कार। गणेशजीले परिचय गराइहाल्नुभयो। म चाहिँ चितवनको धेरै यहाँ नाम आएको हुनाले जन्मले म चितवन, हाल चाहिँ म अमेरिकाको बोस्टनमा बस्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रथम सम्मेलनमा म न्युयोर्क गएको थिएँ, त्यतातिर बसेँ। अहिले म त्यतैबाट आज हाम्रो एउटा 6जनाको टोलीसहित हामी यता आएको छौँ र यहाँ हामी 3 दिने 4 दिने बसाइको क्रममा यहाँहरूसँग अरू परिचय होला। आजको लागि यति, नमस्ते।
Thank you so much Govardhan दाई। मैले यो अगाडिको रोमा चाहिँ पहिले नै परिचय गराइसकेको छु। यस पछाडि मैले यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। म धेरै जापानको धेरै व्यक्तित्वहरूलाई नचिन्ने भएकोले मैले सम्बोधन गर्न सकिनँ भने, मैले चिनिनँ भने, मैले नाम लिइनँ भने मलाई माफी दिनुहुनेछ। यो सूर्योदयको देशमा हामीले तेस्रो अनेसास च्याप्टर सम्मेलन गर्न गइरहेका छौँ र यो कार्यक्रमको अहिलेको संयोजक दीप पाठकज्यूलाई छोटो कार्यक्रम बारेमा बोलिदिनु हुन र स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय महासचिवज्यू। आजको यस रात्रिभोजमा उपस्थित नेपाली राजदूतावास जापानका महामहिम राजदूत प्रतिभा राणाज्यू, त्यसै गरी Krishnachandra sir, Jit sir, Prem sir र अनेसासका केन्द्रीय अध्यक्षज्यू, विभिन्न च्याप्टरका अध्यक्षहरू र नेपाली भाषालाई माया गर्ने संसारका अरू धेरै नौवटा देशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र जापानमा अनेसासलाई माया गर्ने तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रमलाई अलिकति सरप्राइज जस्तै राखेका थियौँ। यसै बिचमा आइसिसीका पूर्व अध्यक्ष आदरणीय भवन भट्टज्यू आइपुग्नु भएको छ, तालीले स्वागत गरिदिनु होला। त्यसै गरी भूषण घिमिरेज्यू, त्यसै गरी एनआरएनएका कोषाध्यक्ष महेश श्रेष्ठज्यू, त्यसै गरी एभरेस्ट इन्टरनेसनल स्कुल जापानका चेयरम्यान डाक्टर भोपालमान श्रेष्ठज्यू हाम्रो सामु आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो आजको यस भेटघाटलाई लिएर म एकदमै नतमस्तक भएको छु। नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, हाम्रो निधिलाई माया गरेर संसारभरिबाट जुन उत्प्रेरणा जगाइराख्नु भएको छ अनेसासका प्रतिनिधिज्यूहरू, उहाँ एउटा हामीले आयोजना गरेको कार्यक्रमलाई यति धेरै हजारौँ माइलको यात्रा तय गरेर जापानसम्म पालिदिनु भएको छ। एकपटक जापानका साहित्यप्रेमी साथीहरूले तालीले स्वागत गरिदिनु।
अनुरोध गर्दछु। हामीलाई आजको यस कार्यक्रमलाई साथ दिएर हामीले हाम्रा पाहुनाहरूलाई पनि सरप्राइज राखेका थियौँ। यो कार्यक्रम मिडियाहरूमा नि सरप्राइज राखेका थियौँ र हामीले एकदमै हिजो मात्र अस्ति बेलुकीबाट मात्र खबर गरेर यस कार्यक्रममा सबैलाई सरप्राइज रूपमा बोलाएका थियौँ। त्यसले पनि हामी एकदमै खुसी छौँ र हामीलाई नेपाली साहित्यलाई जापानमा उर्वर हुन जति पनि साथ, माया, स्नेह र ममता दिएको छ नेपाली राजदूतावासप्रति हार्दिक आभार व्यक्त गर्दछु। र विभिन्न देशबाट पाल्नुभएका यहाँहरू तपाईँहरूलाई हार्दिक स्वागत गर्दै अबको हाम्रो समय केही समय खाने पिउने र रमाइलो गर्ने समय पनि छ, त्यसमा सबैजनाले इन्जोय गर्नुहोला र आगामी भोलि र पर्सिको कार्यक्रममा यहाँहरूसँग भेट हुने नै छ। हाम्रा विचारहरू त्यहाँ राखिनेछन्। यति भन्दै बिदा हुन्छु। धन्यवाद। Thank you so much.
Thank you Dipji. मैले अनेसासका पूर्व सल्लाहकार तथा ट्रस्टी सदस्य भवन भट्टज्यू र एनआरएनए का पूर्व अध्यक्ष र अनेसासको महिला पुरस्कारका संस्थापक आयोजक भवन भट्टज्यूलाई छोटो रूपमा दुई शब्द बोलिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
कार्यक्रम अध्यक्षज्यू, महामहिमज्यू लगायत सम्पूर्ण स्रष्टाहरू भनौँ, अब आज साहित्यको दुनियाँ, यहाँहरूलाई नववर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अहिले हामीले भर्खरै नेपालको टुरिज्ममा एउटा नेपाललाई चाहिँ आर्थिक रूपमा परिवर्तन गरौँ भनेर चाहिँ यो टुरिज्म इन्डस्ट्रीलाई अगाडि बढाउनलाई नेपाल भ्रमण वर्ष सुरु गरेका छौँ। अस्ति भर्खर महामहिमज्यूको प्राङ्गणमा त्यहाँबाट चाहिँ हामीले चाहिँ जापानमा सुरु गऱ्यौँ। वैशाख 1 गते जनवरी 1मा चाहिँ हामीले नेपालबाट चाहिँ अफिसियल रूपमा उद्घाटन गरेका थियौँ। म त्यहाँ भाग लिन पनि पुगेको थिएँ गैर आवासीय नेपालीको तर्फबाट। म अहिले चाहिँ गैर आवासीय नेपाली सङ्घको ग्लोबल चेयरको रूपमा चाहिँ काम गरिरहेको छु। यो चाहिँ अत्यन्तै ठुलो एउटा च्यालेन्ज पनि हो र यसै क्रममा हामीले चाहिँ विभिन्न विभागहरू बनाएका छौँ। विभागहरू चाहिँ विभिन्न, किन टुरिज्म भने के हुँदो रहेछ भने एउटा मलाई चाहिँ त्यो एउटा त्यो जेटिए भने जाटाको चाहिँ एउटा प्रोग्राममा, यहाँ चाहिँ टुरिज्म प्रोग्राममा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ डेन्टल टुरिज्म भनेर चाहिँ एउटा चाहिँ बुथ राखेको थियो। मैले त के रहेछ भनेर कस्तो अचम्म लागेर गएँ त्यहाँ। त्यहाँ गएको त डेन्टल टुरिज्म भनेर के रहेछ भने त्यहाँ त एउटा चाहिँ मजासँगको बुथमा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जापानमा तपाईँलाई दाँतको उपचार गरेको खर्चभन्दा एक हप्ता बाली घुमेर होटेल प्लेनको खर्च र दाँत फेरेर आएको पैसा चाहिँ बराबर पर्दो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ डेन्टल टुरिज्मलाई चाहिँ प्रमोट गरिदिनु भएको छ। भनेपछि विभिन्न सेक्टरबाट चाहिँ टुरिज्मलाई हामीले प्रमोट गर्नुपर्छ भनेर किन साहित्य टुरिज्म पनि नसोचौँ भनेर हामीले चाहिँ अहिले ग्लोबल तपाईँहरूलाई भर्खर जानकारी भएर चाहिँ हामीले अफिसियल रूपमा लेटर पठाइसकेका छौँ। हाम्रो प्रकाश माइला चाहिँ त्यसको चाहिँ ग्लोबल यसको कोअर्डिनेटर चाहिँ हुनुभएको छ। साहित्यको तर्फबाट पनि कसरी टुरिज्मलाई प्रमोट गर्न सकिन्छ यहाँहरूले त्यसलाई चाहिँ पहल गरिदिनु होला। र विभिन्न विभाग छन् तपाईँले संसारभरमा 80वटा राष्ट्रमा एनआरएन सहितको एउटा चाहिँ छलफलमा एउटा चाहिँ कमिटी तयार गर्नुहोला र विभिन्न ढङ्गबाट यसलाई चाहिँ प्रमोट गरौँ। र आज फेरि पनि अब सबै साथीहरू युएसदेखि आउनु भएको छ, अब हाम्रो चाहिँ अस्ट्रेलियादेखि आउनु भएको छ। उहाँले त मलाई त कति पढाइसक्नुहुन्छ, हाम्रो चाहिँ मित्र पर्थ होइन, पर्थमा त त्यहाँ त त्यो म है म चाहिँ प्रेसिडेन्ट भएपछि पनि नहुँदै पनि पुग्ने चाहिँ दोस्रो पुगेको छु र पहिलोपल्ट इभन सेसी त्यहाँ हुन त त्यो टाइमले चाहिँ मिल्दैन त्यहाँ चाहिँ म त्यो चाहिँ उहाँ दुईपल्ट हुँदाखेरि पनि पर्थ पुग्नु भएको रहन्छ। ओहो ल म पुग्न पाएँ भनेर चाहिँ मलाई त साथीहरूले चाहिँ धेरै राम्रो चाहिँ स्वागत पनि गर्नुभएको थियो। नेपाल फेस्टिभल पनि त्यहाँ भव्य भएको थियो र विभिन्न चरणमा हामी चाहिँ साहित्यिक, मैले अहिले भर्खर एउटा चाहिँ यो भिजिट नेपाललाई चाहिँ अलिकति जोस दिउँ भनेर एउटा चाहिँ welcome to Nepal भनेर चाहिँ गीत पनि लेखाएको छु, त्यो चाहिँ इङ्ग्लिसमा छ। त्यो मेरो फेसबुकमा चेक गर्न सक्नुहुन्छ, सेयर गरिदिनु होला, धेरै ठाउँमा आइसकेको छ त्यसलाई चाहिँ। त्यसमा दुईजनाले, एउटा राइस पाइलाले गीत गाउनुभएको छ, एउटा चाहिँ इन्दिरा जोशीले चाहिँ मैले चाहिँ अलिकति यो चाहिँ इन्टरनेसनली जाओस् भनेर त्यो सकिरहेको जस्तो चाहिँ भाषामा चाहिँ यसलाई चाहिँ बनाएको छु। अब त्यो पनि एउटा मान्छेहरूलाई चाहिँ सबै ठाउँमा चाहिँ बजोस् र नेपालप्रतिको चाहिँ अलिकति मोह बढोस् भनेर त्यसलाई अगाडि बढाएका छौँ। सेकेन्ड जेनेरेसन एनआरएनहरू भनेर हामी नै अहिले 70 लाख 60 लाख भन्दछौँ, सरकारले टार्गेट राखे, हामीले टार्गेट राखेको चाहिँ 20 लाख छ भने हामी नै एकपल्ट भिजिट गर्दाखेरि पनि त्यसले चाहिँ एउटा ठुलो एउटा चाहिँ माहौल ल्याउने, हामीभन्दा पनि हामी सँगैकोलाई पठाउँ भनेर हामीले चाहिँ 3 साथी घर पठाउँ भनेर भनेका छौँ। त्यसमा चाहिँ आफूले चाहिँ पठाएका साथीहरूलाई हामी नेपालमा पनि विभिन्न अहिलेसम्म नमिलेको चिजहरू हामीले चाहिँ कमिटीसँग के गरेका छौँ भने त्यहाँको रोटरी, लायन्स, अझ त्यहाँ साहित्य समाजसँग पनि हामी के गर्छौँ त्यहाँ स्वागत गर्नको लागि चाहिँ, किनभने सबैले एकै ठाउँमा भ्याउँदैन। जस्तो चाहिँ आज हामीले चाहिँ 400जना चाहिँ कोरियनहरूलाई चाहिँ उसमा चाहिँ स्वागत गऱ्यौँ, सरी आज होइन भोलि गर्दैछौँ हामीले।
चाहिँ लुम्बिनीमा 400जना कोरियाबाट चाहिँ जानुभएकोलाई चाहिँ हामीले चाहिँ स्वागत गर्दछौँ। स्टार्टिङको पहिलो दिनमा 45जना अस्ट्रेलियाबाट चाहिँ आउनुभएको थियो, म चाहिँ स्वागत गर्ने त्यहाँ पुगेको थिएँ। अनि विभिन्न चरणबाट चाहिँ सबैलाई चाहिँ हामी चाहिँ एक किसिमको चाहिँ आतिथ्य हाम्रो चाहिँ यो एउटा कस्तो चाहिँ यो ऊ भयो भने सरकारले पनि मैले आजभन्दा 4 वर्ष पहिला उपाध्यक्ष हुँदाखेरि हामी आतिथ्यको देश भनेर सेल गरौँ भनेर अतिथि देवो भव भन्ने स्लोगानको चाहिँ हामीले स्टार्ट गरेका थियौँ। अतिथि देवो भवको चाहिँ अब अहिले ठ्याक्क चाहिँ ल भन्दा भन्दै अतिथि देवो भवको नेपालको चाहिँ कोअर्डिनेटर चाहिँ हाम्रो यहाँ क्यानाडामा बस्नुहुन्छ, अहिले नेपालमा चाहिँ बढी चाहिँ बेस गर्ने हाम्रो क्यानाडामा भर्खर हाम्रो चाहिँ कोअर्डिनेटर आउनुभयो, उहाँलाई पनि चाहिँ म स्वागत गर्न चाहन्छु। र यो आतिथ्यको देश हामीले चाहिँ भुटानले चाहिँ ह्याप्पिनेस कन्ट्री भनेर चाहिँ चिनायो मान्छेलाई, एक दिनमा $200 चाहिँ यो खर्च नगरिकन उसलाई जानै दिन्थेन त्यहाँ चाहिँ त्यो देशमा। अनि हामीले के सेल गर्ने भने तपाईँहरूले एउटा सुन्नुभयो होला, भूकम्पको बेलामा भक्तपुरमा एउटा चाहिँ महिलाले चाहिँ एउटा आमाले चाहिँ के गर्नु भने एउटा विदेशी पत्रकार, इङ्ल्यान्डको पत्रकारले गएर चाहिँ उहाँसँग कुरा गर्नुभएको रहेछ। गरिसकेपछि फर्किने बेलामा चाहिँ बाबु चिया खाएर जानुहोस् कि भन्नुभएछ। जसले सबै आफ्नो सर्वस्व त्यहाँ चाहिँ नाश गरिसकेको छ त्यस्तोले पनि त्यो आतिथ्यको लागि चाहिँ हामी त्यतिसम्म चाहिँ अगाडि, त्यही भएर चाहिँ हामी आतिथ्यको देशको रूपमा चाहिँ चिनाउँ भनेर अतिथि देव भव भन्ने यसपल्टको स्लोगान छ। त्यसलाई चाहिँ सरकारले एडप्ट गरेको छ। यो हाम्रो चाहिँ अभियान थियो र यो अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट हामी सबैले आतिथ्यको चाहिँ स्वागत गरौँ भन्दै म फेरि पनि हाम्रा स्रष्टाहरूलाई म चाहिँ विभिन्न ठाउँबाट आउनुभएकालाई चाहिँ स्वागत गर्दै र हाम्रा अरू साथीहरूलाई पनि यसमा चाहिँ एउटा यो माहौलको रूपमा जानको लागि र भोलि कुनै हाइकु साइकुको चाहिँ व्यवस्था भयो भने म पनि आउनु भन्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you Bharat sir. मैले दुईजना अहिले भर्खरै हाम्रो पाहुना आइपुग्नु भएको छ, छोटो परिचय गर्नुहुनका लागि, दिनुहुनका लागि मैले अनुरोध गर्दछु।
नमस्कार सबैलाई, म शेखर टुङ्ग्याल, जन्मस्थान कटुन्जे भक्तपुर, कर्मस्थान अमेरिका टेक्सास। धन्यवाद।
Thank you Shekhar भाइ,
नमस्कार सबैजनालाई। मेरो नाम नन्दीकेशर भट्टराई, बसाइ चाहिँ डालस टेक्सस USA, Jhapa Damak Nepal. हाम्रो शान्तिराम दाइ कता हुनुहुन्छ, उहाँको सँगसँगै नमस्कार दाइ सबैजनालाई।
thank you. यो कार्यक्रम छोटकरीमा अब अगाडि बढ्छौँ हामी। यहाँ मैले अगाडि केही व्यक्तित्वहरूलाई देखेको छु, उहाँलाई आफैले परिचय दिनुभयो भने मलाई पनि सजिलो हुन्छ र सबैलाई सजिलो हुन्छ। मैले भूषण सर,
बाहिरबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यो चिसो ठाउँमा न्यानो स्वागत। म भूषण घिमिरे, परिचय धेरै लामो जरुरी नपर्ला। म चाहिँ 17-18 वर्षदेखि जापानमा छु, घर चाहिँ चितवन।
नमस्ते सबैजनालाई, म भूपाल कुमार श्रेष्ठ, घर चाहिँ नेपाल गोर्खा। यहाँ चाहिँ एभरेस्ट इन्टरनेसनल स्कुल नेपाली बच्चाहरूको लागि खोलिएको स्कुल छ, त्यसको चेयरम्यानको रूपमा काम गरिरहेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम महेश कुमार श्रेष्ठ। म भर्खर गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्षमा निर्वाचित भएको व्यक्ति हो र म विगत 25 वर्ष पहिलेदेखि जापानमा बसिरहेको छु र तपाईँहरूको यस अन्तर्राष्ट्रिय अनेसास च्याप्टर सम्मेलनको सफलताको कामना गर्छु। हस्, धन्यवाद।
thank you. अब यो कार्यक्रम लम्बिने भएकोले यसलाई सर्टकट रूपमा म अगाडि बढाउन चाहन्छु र यो राजदूतावासलाई यो कार्यक्रम गरेर हामीलाई यो आतिथ्यता दिनुभएकोमा केन्द्रीय कार्य समितिका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई धन्यवाद सहित छोटो उहाँले आफै हुनुहुन्छ छोटो मन्तव्य दिनुहुनेछ।
धन्यवाद महासचिवज्यू। सबैमा सन्ध्याकालीन अभिवादन व्यक्त गर्छु र यो शान्त रात्रि भोजको आयोजना जुन गरेको छ नेपाली दूतावासले, महामहिम राजदूतज्यू प्रतिभा राणाज्यूप्रति कृतज्ञता व्यक्त गर्छु र विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सञ्चारकर्मीहरू सबैप्रति कृतज्ञता व्यक्त गर्छु र दूतावासद्वारा आयोजित शान्त रात्रि भोजमा सहभागी हुन र अनौपचारिक अहिले फेरि हामी छलफल गरौँला। त्यो भन्दै भोलिदेखि सुरु हुने यो तेस्रो च्याप्टर सम्मेलनमा यहाँहरूको सक्रिय सहभागिता रहोस्। अनेसासलाई यो सम्मेलनले एउटा संस्थागत विकासमा कसरी अगाडि बढाउन सकिन्छ त्यसमा यहाँ सहभागी भइदिनुहोस्। हामी योजनाबद्ध ढङ्गबाट अब अन्तर्राष्ट्रिय अभियानमा जान सकेनौँ, संस्थालाई संस्थागत विकास गर्न सकेनौँ भने अनेसास अभियानको रूपमा त विश्वव्यापी भयो नै, तर संस्थागत रूपमा पनि यसको विकास गरौँ भन्ने यो यसको मुख्य उद्देश्य हो र त्यसमा सक्रिय सहभागिताका लागि पनि म अनुरोध गर्छु। र साथै हाम्रो त्यसमा विभिन्न अन्य कार्यक्रमहरू पनि छन्, जस्तो कविता वाचन, त्यस्तै सम्मान कार्यक्रमहरू। हाम्रा पुरस्कारदाताहरूलाई हामीले कहिले केही दिएनौँ, कमसेकम एउटा सम्मान दियौँ भनेर त्यो पनि हामीले परम्परा सुरुवात गर्दैछौँ। यो सूर्योदयको देशबाट, जाँगरिलाहरूको देशबाट भवन भट्टकै इतिहास मात्रै अहिले कोट्याउने हो भने पनि म त भवन भट्टजीलाई के भन्छु भने आत्मवृत्तान्त एउटा लेख्न सुरु गरिहाल्नुहोस्, पछि बिर्सिनु होला, नभ्याउनु होला, होइन? त्यस कारणले यो जाँगरिलाहरूको देश हो, हामी यहाँ आइपुगेका छौँ। म तेस्रो पटक यहाँ आइपुगेँ र सधैँ न्यानो माया पाएको छु। यो चिसोमा पनि आज हेर्नुहोस् त कति हामी न्यानो कुरा गरिरहेका छौँ, होइन? एकअर्कामा परिचय साटिरहेका छौँ। र हामीलाई मलाई लाग्छ धेरै यहाँ भाषणभन्दा पनि हामी अहिले औपचारिक रूपमा सुरु हुँदै रात्रि भोज छ, त्यसमा सहभागी हुँ। र फेरि पनि महामहिम राजदूतज्यू प्रतिभा राणाज्यू कृतज्ञता व्यक्त गर्छु। यो शान्त रात्रि भोजमा विश्वभरि हामी जहाँ जहाँ सम्मेलन गर्छौँ त्यहाँ त्यहाँका दूतावासहरूले पनि हामीलाई स्वागत गरेको छ र यो परम्परा एउटा सुरु भएको छ र यो एकदमै राम्रो कुरा हो। जापानले योभन्दा अगाडि पनि यस्तो धेरैवटा कार्यक्रममा हामीलाई सहयोग गरेको छ, त्यो प्रति पनि म कृतज्ञता व्यक्त गर्छु। र दुईटा कुरो म महामहिम राजदूतज्यूलाई भोलि औपचारिक कार्यक्रममा राख्नुभन्दा अहिले नै राख्न चाहन्छु। कमसेकम दूतावासमा एउटा पुस्तकालयको स्थापना गरिदिउँ। जति किताब चाहिन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले उपलब्ध गराउँछ। अर्को कुरो मैले जहिले पनि के भनेको छु भने नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण गर्नको लागि सांस्कृतिक सहचारीको व्यवस्था गरौँ र त्यस्तो सांस्कृतिक सहचारी कुनै सिफारिसमा होइन कि योग्य, दक्ष र यही क्षेत्रका मान्छेहरूलाई सांस्कृतिक सहचारीमा केही दूतावासहरूमा मात्र सुरु गरौँ, त्यसको पोजिटिभ एउटा रिजल्ट आउन सक्छ। महामहिमज्यूले यो कुरालाई नेपाल सरकार समक्ष पुर्याइदिन पनि म आग्रह गर्छु र फेरि पनि कृतज्ञता व्यक्त गर्दै मेरो शब्दहरू यही अन्त्य गर्छु।
Thank you अध्यक्षज्यू। यस पछाडि म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन राजदूतावासका तर्फबाट जापानका लागि नेपालका राजदूत महामहिम प्रतिमा राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देखिन्छ।
आज मलाई एकदम जोस आयो। किन जोस भन्नुहोस्, धेरै देशबाट यति धेरै दिग्गज साथीहरू, अनुभव भएका साथीहरू पाल्नु भएको छ म्युजिक। अनि सबैले आफ्नो आफ्नो परिचय दिनुभयो, म पनि आफ्नो परिचय दिइहालौँ कि भन्ने पनि लाग्यो। सायद धेरैलाई थाहा छैन होला मेरो ब्याकग्राउन्ड। अनि एकजना साथी यहाँ हुनुहुन्थ्यो, तपाईँलाई त मैले रेड क्रसदेखि देखेको। म रेड क्रसको केन्द्रीय कोषाध्यक्ष, लाइफ लङ मेम्बर, संस्थापक। म धेरै एनजिओमा काम गरेँ। परिषदको अन्तर्गत नारी सेवा समन्वय समिति थियो, त्यसमा म 4 वर्ष सदस्य, 4 वर्ष अध्यक्ष भएर सम्पूर्ण नेपाली महिलाहरूको सङ्गठनको म अध्यक्ष थिएँ। यो पहिलाको कुरा। अनि त्यसपछि आएँ म यस्तो उफ्रिँदै उफ्रिँदै राजनीतितिर। अनि म सभासद 5 वर्ष भएँ, मन्त्री भएँ। तर त्यही कोटाकोबाट आज म राजदूत छु। मलाई तपाईँहरू हेरेर अलिक जोस जोस किन आयो भने मान्छेले भन्छ म बाथरुम सिङ्गर, म चाहिँ बेडरुम राइटर। मैले अस्ति हाम्रो प्रकाश भाइ पौडेल माइलाजी र हाम्रो संयोजकज्यू अध्यक्षज्यू आउनुभएको थियो, पहिलोचोटि उहाँहरूसँग मैले आफ्नो कुरा खोलेको। मैले आफ्नो कविता लेख्ने गरेको कलेज डेजदेखि नै, धेरै वर्ष बित्यो, 70 वर्ष एउटा नेपाली र अङ्ग्रेजी छ। म चाहिँ राजदूत हुने अगाडि सायद म अब पब्लिस गरौँ कि उहाँको बायोग्राफी भने जस्तो मैले पनि अब धेरैले गर तेरो एकदम राम्रो छ भनेको थियो, तर मैले गरेको थिइनँ। तर अस्ति उहाँहरूसँग मेरो भेद खोलेँ। अब हेर्नुहोस्, म अझ यहाँ रहिरहेको छु, जापानबाटै गरौँ कि के हो, कति के लाग्छ, कसले सहयोग गर्छ यो एडि होला पब्लिसिङ यताउता हामी गरिहाल्छु, गर्नुहोस्।
हामीलाई खुसी लाग्छ भन्नुभयो। तिनीहरूले आज तपाईँहरूको आशीर्वाद पाएको खण्डमा सायद म जापानमैबाट त्यो आफ्नो कवितालाई विमोचन र पब्लिस गर्न पाएँ। म यो कला, कविता, लेखन प्रेमी भएर नि आज तपाईँहरूसँग बस्दा खुसी लाग्छ। र अहिले हाम्रो अन्तर्राष्ट्रिय अध्यक्षज्यूले जुन भन्नुभयो, एउटा लाइब्रेरी राख। म बाटोमा हाम्रो डिप्लोमेटहरूसँग कुरा गर्दै थिएँ, लाइब्रेरी मात्रै होइन, म कतिवटा त्यहाँ किताब राख्ने जापानिज के को बारे, नेपालको कल्चरबारे जापानिज ल्याङ्ग्वेजमा, नेपालको खानपानबारे जापानिज ल्याङ्ग्वेजमा हामीले किन गरिरहेको छैनौँ? हामीले पनि त्यो गरौँ। जापानमा बसेकोले जापानी ल्याङ्ग्वेजमा गरौँ, कोरियामा बसेकोले कोरिया ल्याङ्ग्वेजमा गरौँ। जुन जुन देशमा बसेको त्योतिर ट्राई गर्दाखेरि एकतिर विकास, एकतिर पर्यटनको एउटा ऊ पनि एडभर्टिजमेन्ट पनि। अनि त्यसपछि म लाइब्रेरी राख्छु, किनभने नेपालको मात्रै राख्दाखेरि धेरैले पढ्न आउँदैन। आज मैले पर्यटनको प्रचार प्रसार गर्नलाई मैले आफूले दुःख गरेर सबै त्यो जापानिज ल्याङ्ग्वेजमा प्रचार गराउनु पर्यो। हाम्रो गभर्मेन्टलाई पनि मैले घचघचाइरहेको छु, जुन जुन देशको ल्याङ्ग्वेज हो त्यही अनुसार गर, चाहे त्यो ब्रोसर होस्, चाहे त्यो पर्चा होस्, कमसेकम मान्छेले बुझ्नु पर्यो नि। जस्तै म त यहाँ अनपढ भएको छु, किन म जापानिज बुझ्दिनँ, ब्याङ्क गए पनि अनपढ, डक्टरकहाँ गए पनि अनपढ, भनेपछि उनीहरूलाई पनि हाम्रो भाषा या इङ्ग्लिस भाषा त अनपढ जस्तो हुन्छ। उनीहरूले तपाईँहरू स्रष्टाहरू, बुद्ध यत्रो बौद्धिक जगत हुनुहुन्छ, यत्रो अनुभव बटुल्नु भएको छ, संसार हेर्नु भएको छ, चाहनुभयो भने उद्योग हुने, पर्यटन हुने, आफ्नो पनि नाम हुने। अनि मैले पाएँ लाइब्रेरी राख्ने। त्यो कुराले आज अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन अनेसासको हुन त भोलि भाषण छँदैछ, यसरी आयोजना गर्न पाएकोमा मैले आफूलाई र पुरा परिवार नेपाल एम्बेसीलाई भाग्यशाली सम्झेको छु। किनभने सानो भोजले यति धेरै साथीलाई भेट्न पाएँ, धेरैले चिन्न जान गर्न पाएँ। र अहिले केन्द्रीय अध्यक्ष लेकालीज्यू लगायत हो कि गैरेजी, लेकालीज्यू, के उहाँ लेकालीज्यू र यहाँको अहिले भर्खर जितेको होला गैरेजी लगायत उहाँलाई पनि बधाई दिन्छु। र सबै सदस्य, अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, महिलाहरू, पुरुषहरू र अग्रज एकदम बुद्धिजीवीहरू सबलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र मलाई पक्का लागेछ हाम्रो माइला, नामै माइला कति स्विट छ हगि, उहाँले सबैलाई जापानको बसाइ राम्रोसँग हेरचाह गर्नुहुन्छ होला। र धेरैजना जापानमा पहिलोचोटि आउनुभएको छैन भने यो रमणीय ठाउँ छ, ज्यादै शान्त शान्त छ। म धेरै संसारमा घुमिसकेँ, अस्ति मैले एउटा अवार्ड पनि पाइसकेँ पेन्टिङमा, grand prize, looking Japan through diplomatic eyes in Reiwa era भन्ने। अनि सबै एम्बासडरहरूले 10-10वटा तस्बिर बनाए, मैले पनि बनाएँ। बाउला भनेर बनाएन, अब त्यो लाज हुन्छ भनेर बनाएँ, नेपाल एम्बेसी हराउँछ भनेर। म त ग्रान्ड प्राइज पाइरहेको केमा पाएको भन्नुहोस् न, पाएको पनि एउटै कुरामा। त्यो सिन्कान्से रेलवे स्टेसनबाट मान्छेहरू आएको गएको राति राति थिए। अनि मैले तल लेखेको थिएँ, जापान यस्तो देश हो जहाँ चाहिँ सुरक्षित, संयमित हो, एकदम अनुशासित छ भनेर। अनि मैले हँसाएँ। अनि पछि त्यो प्राइज पाएर सबै लिएपछि अनि राजपरिवार काउन्सिलरबाटै पाएको। अनि पछि बोल्ने थियो, अनि मैले हँसाइदिएँ। म संसार घुमेँ, म धेरै घुमेँ, एनजिओमा हुँदाखेरि, सभासद हुँदाखेरि धेरै देशमा विभिन्न ट्रेनिङमा जानु पाउँदाखेरि मैले उहाँलाई भन्दै थिएँ, म इजरायल सिजरायल अस्ट्रेलिया घुमिसकेँ, मैले ट्रेनिङ गरेँ, कहिले अमेरिकामै ट्रेनिङ गरेँ 5 वर्ष। अनि त्यहाँबाट मैले उनीहरूलाई के हँसाएँ भने अरू देशमा जाँदा, अमेरिका जाँदा यस्तो गर्नुपर्छ ब्यागलाई अनि इजरायलमा एउटा, इजरायल एउटा, अफ्रिका गए पहिले नै ब्याग यसो गर्नुपर्छ भन्दाखेरि। तर जापानमा यति सुरक्षित छ, यति आधा रातमा महिला होस् पुरुष होस् हरेक कुरामा सुरक्षित हो भने चाहिँ उनीहरूलाई त्यो टच भयो क्या। म त ग्रान्ड प्राइज पाएँ भइभरको एम्बासडर बिचमा दसैँको टिका लाउने दिन फेरि। अनि मलाई आशै भएको छ, एकदम भव्य कभरेज भइरहेको कि। भन्नु खोजेको के भने सानो सानो चिजमा पनि हामी धेरै गर्न सक्छौँ। मैले अस्ति ठुलो उद्घाटन गरेँ फर्स्ट टाइम 7 तारिकको दिन एकदम भव्य भयो। दुईवटा मन्त्री आउनुभयो, के अरे दीपक ढोकल आउनुभयो, अम्बासडर आउनुभयो अहिले त्यो नेपाल जापानका एम्बासडर, नेपालको पूर्व एम्बासडरहरू, सबै अर्गनाइजेसनका हेडहरू आए, ठुल्ठुलो टप सबै जग्गा त ठुलो जापान अनि हाम्रो साथीहरू। त्यहाँ मैले के महसुस गरेँ भने अलिकता पनि हामीले इम्प्रेसन दिन सक्यो भने धेरै कुरा हामीले गर्न सक्छौँ। किनभने तपाईँहरू जस्तो मान्छे अर्कोचोटि आउँदाखेरि ल न केन्द्रीय अध्यक्षज्यू, ल न च्याप्टरका अध्यक्षज्यू, मलाई ब्रोसर जापानिजमा बनाइदिनुहोस् न भन्दाखेरि पाइहालौँ न मैले, है मलाई गाह्रो भइरहेको छ। त्यो हुनाले यो खण्डमा चाहिँ सरकारलाई मात्रै कराउनु पर्दैन होला। अब एसिया, युरोप, अस्ट्रेलिया, कहाँ कहाँबाट अमेरिका सबै गएर कामबाट पाल्नुहुनेहरूलाई चाहिँ तपाईँहरू मेरो प्रेरणाको स्रोत, मेरो परिवार, मैले जे गर्न सक्छु र आज सानो भोज रात्रि भोजमा इन्जोय गर्नुहोला र तपाईँहरूलाई एकदम रमाइलो होस् भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you महामहिमज्यू। हामीसँग अनेसासका अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर आज समय अभावको कारणले सबैले मन्तव्य हामीले गर्न सकेनौँ र भोलिबाट 10 बजेबाट हुने यो उहाँ राजदूतावास राजदूत महामहिमकै प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा सबैलाई निम्ता गर्दै आजको यो डिनर आयोजना गरिदिनु भएकोमा फेरि राजदूतावास परिवारलाई अनेसासको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र अब यस पछाडि हामी डिनरमा फर्मली जानेछौँ।
गोर्खा राज्य विशाल भइकन यहाँ नेपाल भूस्वर्ग हो। लड्दै सलालसम्म पश्चिम दिशा टिस्टाल पूर्वै भयो। भाषा एक छ भावनासँग जुटी संस्कार एउटै बनी साझा भो इतिहास नै भुवनका मान्छेहरूको पनि। धन्यवाद। अब धेरै छ, अर्को फेरि चुड्का हजुरलाई यहाँ जापानमा बसिरहनुहुन्छ, मन नहार्ने देशको मान्छे हुनुहुन्छ। हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको, हामी बाँचेको, हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ, भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस्, लागे लागोस् छातीभरि चोट तर, लागे लागोस् छातीभरि चोट तर, बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, जीवनलाई सजाउन सक्नुपर्छ। हतारमा हिँड्दा हिँड्दै पनि थोरै प्रेम प्रसाद सुन्नको लागि खडा भइदिनु पर्यो। तपाईँको यो नमन र श्रद्धाप्रति फेरि पनि नमन गर्छौँ र भोलिको कार्यक्रममा अवश्य जुट्नु नै हुनेछ र भोलि यस्तै थुप्रै रचनाहरू, थुप्रै अभिव्यक्तिहरूलाई लिएर तपाईँहरूको माझमा आउनेछ। हस्।
तर यो कविता त बाकसभित्र छ, धेरै धेरै ढिलो भइसक्यो, धेरै पुरानो भइसक्यो, सबै सम्झना पनि छैन। अनि तर अलिकता नेपाली भन्दा अङ्ग्रेजीमै भन्छु, तपाईँले थाहा पाउनुपर्छ केमा लेखेँ मैले त्यो भनेर। The touch of the flint, the touch of the flint to the weak was not a kiss. The flittering dreamy night not to miss. In its full radiance it glowed. The fear of death it never showed. के होला त्यो? तर त्यो लामो छ, म अरू भन्छु के हो त्यो?
त्यसको एक लाइन।
के को लागि होला त्यो? एउटा मैनबत्तीको हेरेर के हो त लाइफ भन्न खोजेको। तपाईँले मैनबत्ती बाल्ने बित्तिकै सलाइले बाल्छ हो, एकदम बल्छ जल्ने उज्यालो, अनि त्यहाँबाट सबलाई प्रकाश दिन्छ, आफू चाहिँ जल्दै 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 जान्छ।